ज्ञान केन्द्रको सम्पूर्ण जिल्लावासीमा अनुरोध। पोषणयुक्त खाद्यवस्तु, खाद्यान्न, दलहन, तेलहन, आलु, तरकारी, फलफूल बालीको व्यावसायिक रूपमा दिगो उत्पादन गरेर सबैलाई खाद्य सुरक्षा सुनिश्चितता गरी निर्यात वृद्धि गरौं। च्याउ, माछा, मौरी र मसला बालीका साथै अन्य उच्च मूल्यका बालीहरूको क्षेत्र अभियानका रूपमा पूर्ण प्याकेज सहित क्रियाकलापहरू सञ्चालन गरी जिल्लालाई आत्मनिर्भर बनाई निर्यात प्रवर्धन गरौं। खाद्यान्न, दलहन, तेलहन, आलु र तरकारी बालीको बिउ, च्याउको बिउ, माछाको भुरा, मौरीको घार र गोला तथा फलफूल तथा पुष्प खेतीको बेर्ना उत्पादनलाई प्राथमिकता दिई जिल्लामै स्रोत केन्द्रको विकास गरी जिल्लालाई बिउ, भुरा तथा बेर्ना उत्पादन तथा उपभोग गरी आयात प्रतिस्थापन भई आत्मनिर्भर हुने र निर्यात प्रवर्धन समेत गर्ने। खाद्यान्न, दलहन, तेलहन, मसला बाली र तरकारी खेतीमा स्थानीय स्तरमा उपलब्ध हुने जैविक मलखाद र विषादीको अधिकतम उपयोग गरी उत्पादन तथा उत्पादकत्वमा वृद्धि गरौं। कृषि यान्त्रिकरणमा जोड दिई समूह तथा सहकारी मार्फत कार्यक्रम सञ्चालन गरी कृषिलाई व्यावसायिकरण गरी जीवनस्तरमा सुधार ल्याउँ। अर्गानिक मह, आलु, मसला तथा तरकारी उत्पादनतर्फ कृषकलाई प्रोत्साहन गरी निर्यात प्रवर्धनमा टेवा पुर्याउँ। जिल्लामा उत्पादन हुने स्थानीय बालीहरूको संरक्षण सम्वर्धन गरी कृषि पर्यटनमा टेवा पुर्याउँ। मूल्य श्रृङ्खलाका आधारमा कृषिका उत्पादन तथा उत्पादनोपरान्तका क्रियाकलापलाई व्यावसायिकरण तथा बजारीकरण गरौं। जिल्लामा पछाडि परेको वर्ग र लक्षित वर्गको सहभागिता बढाई कृषिको व्यावसायिकरणमा कृषि गतिविधिमा संलग्न गराउने खालका कार्यक्रम सञ्चालन गरी कृषि कार्यक्रममा समावेशीकरण सुनिश्चितता प्रदान गरौं। कृषि क्षेत्रमा संलग्न सबै सरकारवालाहरूको सहयोग, समन्वय र सहकार्यमा जोड देऊ।
सरलाई हाम्रो कार्यक्रममा स्वागत गर्न चाहन्छौँ।
धन्यवाद।
सर, हजुर कहिले आउनुभयो, आइसकेपछि के कति गर्न सक्नु भएको छ यस निकायमा, गएको आर्थिक वर्षको प्रगति उपलब्धिहरू खास के हो भनिदिनुहोस् न।
खास गरी म चाहिँ 2080 5/7 गते यस कार्यालयमा हाजिर भएदेखि गत आवकको सम्पूर्ण कार्यक्रम सञ्चालन गर्ने मौका मिल्यो र गत वर्ष हामीहरूले कार्यक्रम सञ्चालन गर्दाखेरि सङ्घीय र प्रदेश कार्यक्रमहरू थिए। ती कार्यक्रम सञ्चालन गर्दाखेरि हामीहरूले विशेष गरी चाहिँ बाली वस्तु विशेष सघन बाली विकास कार्यक्रममा त्यसमा सघन बालीको भनौँ भने क्रपिङ इन्टेन्सिटी बढाउने कार्यक्रम थियो। त्यसमा बसन्ते मकैतर्फ विशेष गरी बाणगङ्गा सिँचाइ कार्यक्रममा हामीहरूले थर्ड क्रपको रूपमा रामपुर हाइब्रिड 10 जातको मकैलाई प्रवर्धन गऱ्यौँ। त्यसबाट उत्साहित नै छौँ र त्यस अनुसार नै यस वर्ष पनि कार्यक्रम विनियोजन भएको छ त्यो कमान्ड क्षेत्र भनेर। र गत वर्ष खास गरी हामीहरूले समग्र प्रगति हेर्ने हो भने चाहिँ कार्यालयको वित्तीय प्रगति 65% र भारित प्रगति 79% जति भएको छ र त्यसबाट यस्तो परिस्थिति र बजेट कटौती भइरहेको अवस्थामा पनि कार्यालयले अथक मिहिनेत साथ सम्पूर्ण कर्मचारी परिवारबाट भएको अथक मिहिनेतका बावजुद यो प्रगति हासिल गर्न कार्यालयले सकेको हो। त्यसमध्ये बाणगङ्गा सिँचाइ बाहेकका कार्यक्रमहरू जस्तै माटो व्यवस्थापन कार्यक्रम, सिँचाइ सहित कृषि विकास कार्यक्रम लगायत बालीवस्तु विशेष कार्यक्रममा पनि हामीहरूले उल्लेखनीय उपलब्धि हासिल गरेका छौँ। गत वर्ष चाहिँ हामीहरूले हर्दिनाथ बालीवस्तु विशेष कार्यक्रम अन्तर्गत हर्दिनाथ 6 र सामा मन्सुली सब 1लाई चाहिँ जिल्लाभरि विस्तार गर्ने महत्त्वाकांक्षी योजना र 200 हेक्टरमा चाहिँ हामीले विस्तार गर्न सफल भएका छौँ, जसले गर्दाखेरि चाहिँ बाहिरबाट भनौँ न भारतबाट आउने विभिन्न जातहरूलाई प्रतिस्थापना गर्न हर्दिनाथ जातले ठुलो भूमिका खेलेको छ र हर्दिनाथ आफैमा मसिनो धान अन्तर्गत पर्छ र यसले चाहिँ तोरी बाली लगाउन पनि केही राम्रो अवस्था देखिएको छ, छिटो पाक्छ, मसिनो धान हुँदा हुँदा पनि छिटो पाक्छ। त्यस कारणले गर्दा यस्तो अवस्था छ भने विभिन्न बालीहरूमा बसन्ते मकैहरूमा अथवा अन्य कुराहरूमा पनि काम गरेका छौँ भने माटो व्यवस्थापनतर्फ गडौली मल, भर्मी कम्पोस्टका पिटहरू निर्माण गर्ने र विभिन्न पालिकामा चाहिँ स्रोत केन्द्रको रूपमा विकास गर्ने जस्ता मूलभूत कार्यक्रमहरू गत वर्षको कार्यक्रममा हामीहरूले गरेका थियौँ।
यो आर्थिक वर्षमा कस्ता कार्यक्रमहरू रहेका छन्, कति बजेट रहेको छ, कसरी अगाडि बढ्दा भनेअनुसारको लक्ष्य उद्देश्य प्राप्त गर्न सकिएला, के मान्नु भएको छ सर?
खास गरी कृषिमा बजेट चाहिँ प्रत्येक वर्ष घट्दो अवस्थामा छ। त्यसै अनुरूप चाहिँ आगामी आवामा चाहिँ कर्मचारीको तलब भत्तासहित जम्मा हामी कहाँ 4 करोड 94 लाख सङ्घीय समेत गरेर बजेट प्राप्त भएको छ। त्यो मध्ये पनि तलब भत्तालाई कटाउने भने 2 करोड 18 लाख जति मात्रै कार्यालयको कार्यक्रम बजेट हुन आउँछ र 2 करोड 18 लाख मध्येमा हामीहरूले चाहिँ सिँचाइसहित कृषि विकास कार्यक्रम, सिँचाइ कमान्ड क्षेत्रमा बाली सघनता वृद्धि कार्यक्रम, बाली वस्तु विशेष सघन बाली विकास कार्यक्रम, लक्षित समुदाय विशेष कार्यक्रम, बिउ बिजन आत्मनिर्भर कार्यक्रम, माटो व्यवस्थापन कार्यक्रम र करार खेती कार्यक्रम गरेर खास गरी यिनै कार्यक्रमको सेरोफेरोमा रहेर हाम्रा कार्यक्रमहरू सञ्चालन हुने छन् र हामीहरूले यसै क्रममा चाहिँ आजदेखि नै यिनी कार्यक्रम प्रस्ताव आह्वान समेत गरिसकेका छौँ।
सर, भनेकै समयमा कार्यक्रम आयोजना योजनाहरू सम्पन्न गर्न सकिँदैन, कारणहरू खास के रहेका छन्, के मान्नु भएको छ?
खास गरी यस कार्यालयमा हामी सदा भनेकै समयमा कार्यक्रम सञ्चालन नगर्न सक्नुको कारण चाहिँ हामीहरूले विशेष गरी चाहिँ किसान समुदायसित काम गर्नुपर्ने हुन्छ र विभिन्न सम्झौताहरू समयमै भए पनि किसानहरूले काम सम्पन्न गरेर भुक्तानीको लागि पेश गर्ने समय चाहिँ उहाँहरूले गर्न सक्नुहुन्न। विविध समस्याहरू छन् उहाँहरूका बिचमा पनि। त्यस कारणले गर्दाखेरि चाहिँ उहाँहरूले चाहिँ समयमा पेश गर्न नसक्दाखेरि समग्र क्युमुलेटिभ रूपमा चाहिँ हाम्रो कार्यालयले गर्न नसके जस्तो देखिन्छ। तर पनि यो भनेको उपभोक्ताले नै समयमा काम सम्पन्न गर्न नसकेको हो।
सर, अनुदानका कार्यक्रमहरू कस्ता रहेका छन् यो आर्थिक वर्षमा, के छ सर?
खास गरी अनुदानका कार्यक्रम भन्नाले खास पब्लिकसितै सम्झौता गरेर अथवा उपभोक्ता समितिसितै सम्झौता गरेर गर्नुपर्ने चाहिँ विशेष गरी कार्यविधि अनुसार हाम्रो सिँचाइसहित कृषि विकास कार्यक्रम नै हो र सिँचाइसहित कृषि विकास कार्यक्रममा तराईका जिल्लाहरूमा खास गरी पम्प सेट, बोरिङ लगायत सिँचाइ कुलो निर्माणका कार्यक्रमहरू निकै निकै निवेदन आउने गर्छन् र त्यसबाट पनि हाम्रो सीमित बजेटले त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्दाखेरि चाहिँ छनौट गर्नलाई निकै चुनौती रहेको छ। गत आबकै अवस्था हेर्ने हो भने पनि कपिलवस्तुमा 534वटा निवेदनमा हामीहरूले जम्मा 239वटा निवेदन सिलेक्सन गर्नु परेको थियो बजेटको अभावको कारणले गर्दा। यस वर्ष पनि जम्मा 50 लाख मात्रै बजेट थियो, जबकि गत वर्ष 1 करोड 20 लाख बजेट थियो। त्यस हिसाबले चाहिँ यस वर्ष थप चुनौतीहरू किसानहरूले मागको आधारमा हामीले सम्बोधन गर्न नसक्ने अवस्था रहन सक्छ। त्यो नै एउटा चुनौती पनि हो।
सर, अनुदानका कार्यक्रमहरू विगतमा धेरै थिए, अहिले कटौती हुँदै आइरहेका छन्, किन हो?
खास गरी चाहिँ अनुदानको कार्यक्रमले पाउनेलाई पनि खुसी गराउन सकेन र दिनेलाई पनि खुसी गराउन सकेन मैले भन्छु। किन भन्दाखेरि अनुदानका कार्यक्रमले गर्दा खास गरी काम सम्पन्न हुँदाखेरि चाहिँ हामीहरूले भनेको स्पेसिफिकेसन अनुसार नगर्ने र आफ्नो हिसाबले गर्ने कारणले गर्दाखेरि निश्चित दायरामा हामीले अनुदान दिनुपर्ने हुन्छ र पहिले पाउँछु भनेको पैसा चाहिँ निश्चित कार्यक्रम सम्पन्न गर्न नसक्नका कारणले गर्दा हामीले कटौती गर्नुपर्ने हुन्छ। त्यसले गर्दा किसानलाई बेखुसी बनाउँछ। तर हामीहरूलाई चाहिँ किसानहरूको रकम काट्न अथवा कम गर्न मन हुँदैन, तर पनि यसका मापदण्डहरू विभिन्न खालका मापदण्डहरूले र स्पेसिफिकेसन अनुसार काम भए नभएको अनुगमन गर्दाखेरि हामीहरूले निर्मम तरिकाले चाहिँ काट्नुपर्ने नै हुन्छ। किन भन्दाखेरि कार्यक्रमको उद्देश्य चाहिँ परिपूर्ति हुनुपर्छ, त्यसअनुसार सम्पन्न हुन नसक्नुको कारणले गर्दाखेरि चाहिँ हामीहरूलाई पनि गाह्रो र किसानलाई पनि पहिला पाउँछु भनेको पैसा किन कम भयो भन्ने खालको हुन्छ। तर वास्तविक रूपमा चाहिँ त्यसरी पैसा कम गर्न पनि खोजिएको हुन्न र किसानहरूले मैले उदाहरण दिन्छु, जस्तै 100 फुट बोरिङ गाड्ने भनेर उसलाई 70,000 रुपियाँ पर्यो भने उसको पानी चाहिँ 50 फुटमै निस्क्यो भने उद्देश्य त पुरा भयो। तर 50 फुटमा गाड्दा बित्तिकै त 1 लाख रुपियाँ विनियोजन भएको छ भने त्यसको त 50,000 हुने भयो। त्यस हिसाबले चाहिँ बजेट घट्छ र जति पाउँछु भनेको त्यति पाइनँ भनेर किसानहरूलाई चाहिँ अलिकति पाउने जति नपाएको जस्तो अनुभव हुन्छ। र हामीहरूले त 50 फुटको काम गरेपछि त 50 फुटको भुक्तानी दिनु पर्यो, त्यस हिसाबले फरक पर्न गएको हो। र खास गरी अनुदान कार्यक्रमले गर्दा वास्तविक किसान कहाँ पहुँचमा पुग्न पनि कार्यालयलाई गाह्रो हुने र केही टाठाबाठाहरूले चाहिँ बेलै मौकैमा तिनीहरूलाई पर्न नदिने र कार्यक्रमको उद्देश्यमाथि नै प्रभाव पार्ने खालको कतिपय गतिविधि हुने गर्छ। त्यसबाट चिरेर किसानसँग पुग्नु पनि चुनौती रहेको छ र खास गरी त्यति कारणलेहरूले गर्दाखेरि चाहिँ खास अनुदान कार्यक्रमले अथवा यस्तै सूचना निकालेर अनुदान दिने कार्यक्रमले चाहिँ दुवै त्यति बढी खुसियाली किसानलाई चाहे जति खुसियाली चाहिँ दिन सकेको छैन। यद्यपि सबै रूपमा चाहिँ यो अनुदान कार्यक्रमले चाहिँ काम गर्न सकेन भन्ने होइन। विगतभन्दा कृषिमा व्यवसायीकरण बढेको छ, चक्लाबन्दी भनौँ न त्यस हिसाबले बढेको छ। एउटै भेराइटीको कुन भेराइटी बढी उत्पादन हुन्छ भनेर किसानहरू जागरुक भएर त्यसैपट्टि लाग्न सक्नुभएको छ र सिँचाइ संरचनाहरू निर्माण गर्न सक्नुभएको छ। र तपाईँहरूलाई थाहा होला यो बाणगङ्गा नदीभन्दा पश्चिमपट्टि चाहिँ सिँचाइलाई एकदम समस्या हुन्थ्यो, तर यस्तै साना साना बोरिङको हिसाबले पनि अहिले केही सहज भएको छ र हिउँदे खेती पनि किसानहरू लगाउन सक्नुभएको छ। यस्ताहरू कुराहरू छन्।
सर, तपाईँ यही जिल्लावासी हुनुहुन्छ, यहाँको सबै वस्तुस्थितिको बारेमा तपाईँलाई थाहा छ, कृषिमा सम्भावनाहरू के देख्नु भएको छ तपाईँले?
खास गरी चाहिँ कपिलवस्तु जिल्लाको निकै उर्वर भूमि छ। खास गरी यो प्रदेशमै सबैभन्दा बढी धान उत्पादन गर्ने जिल्ला कपिलवस्तु हो र प्रमुख कृषि धान निर्यातक जिल्ला पनि हो। त्यस हिसाबले चाहिँ यहाँ धान, गहुँ र मकैमा प्रशस्त सम्भावना छन्। बिउ उत्पादनदेखि लिएर विभिन्न कुराहरू विभिन्न जिल्लाहरूमा बिउ सप्लाई गर्नेदेखि लिएर सबै कुराहरू कपिलवस्तुले गर्छ। तर विडम्बना चाहिँ समयमै मल, रासायनिक मल र सिँचाइको प्रचुर सम्भावना नभएको कारणले गर्दाखेरि कपिलवस्तुको जुन माटोको उर्वरा शक्ति छ त्यसलाई प्रचुर रूपमा उपयोग गर्न नसकिरहेको, किसानहरू नसकिरहेको अवस्था छ। त्यसमा चाहिँ सरकारले सहजीकरण गरेर खास गरी चाहिँ समयमै रासायनिक मलको उपलब्धता र विशेष गरी सिँचाइको व्यवस्था गर्न सकियो भने कपिलवस्तुमा उत्पादन दोब्बर हुन सक्छ, तर त्यो चाहिँ हामीले गर्न सकिरहेका छैनौँ।
मन्त्रालयले जति तपाईँहरूलाई बजेट छुट्याउनु पर्ने हो त्यो छुट्याएको छैन सर अहिले, के भन्नुहुन्छ?
खास गरी प्रदेश सरकार गत वर्षदेखि नै आर्थिक रूपमा केही कुराहरू वित्तीय समानीकरण अनुदान नआउनुको कारणले गर्दाखेरि चाहिँ समयभन्दा 24 गतेसम्म कार्यक्रमको भुक्तानी हुने अवधि थियो। 22 गते नै सिस्टम लक भएर कतिपय भुक्तानी बाँकीका कुराहरू पनि छन् र प्रदेश सरकारको आर्थिक स्रोत खुम्चिँदै जानुको कारणले, राजस्वको दायराहरू कमजोर हुँदै जानुको कारणले गर्दाखेरि चाहिँ प्रदेश सरकारको लक्ष्य उद्देश्य अनुसार कार्यालय अगाडि बढ्न सकेको छैन। विभिन्न समय ठाउँमा पनि होला र यस कार्यालयमा पनि त्यस्तै गरेर तपाईँहरूलाई जानकारी हुनुपर्छ। यस कार्यालय स्थापना हुँदाखेरि 14 करोड बजेटबाट 75 सालमा चाहिँ सुरुको वर्ष 14 करोड बजेटबाट अहिले जम्मा 4 करोड 94 लाखमा कार्यक्रम सीमित गर्नुपर्नेको छ। त्यस हिसाबले पनि प्रदेश सरकारको स्रोत खुम्चिँदै गएर कार्यालयले र किसानको आवश्यकता अनुसार कार्यक्रम सञ्चालन गर्न नसकेको अवस्था चाहिँ अवश्य पनि हो।
सामान्य सहकार्यको पाटोलाई कसरी अगाडि बढाउनु भएको छ? डुप्लिकेसनहरू भए भनेर पनि धेरै गुनासो हामीले सुनेका छौँ यस जिल्लामा, के भन्नुहुन्छ सर?
मलाई लाग्छ डुप्लिकेसन भयो भनेर बाहिरी रूपमा भने पनि डुप्लिकेसन भएको छैन। हामी 10वटै पालिकाका कृषि शाखाहरूसित र प्रधानमन्त्री कृषिसँग र सिँचाइसँग निकै कोअर्डिनेसन गरेर काम गरेका छौँ। कुनै पनि हालतमा म आइसकेपछि सिँचाइसहित कृषि विकास कार्यक्रम लगायतका कार्यक्रमहरूमा यो ज्ञान केन्द्र स्थापना भएदेखि नै कार्यक्रम परेको छ भने त्यो किसानलाई नदिने र अर्को नयाँ किसान खोज्दै हामीहरू हिँडेका छौँ। त्यस हिसाबले पनि र प्रत्येक पालिकामा पनि तपाईँहरूको कार्यक्रम परेको छ कि छैन, परेको छैन भने चाहिँ मात्रै हाम्रो हुन्छ, नत्र भने हामीहरूले डबल चाहिँ दिनु हुँदैन। परिपूरक रूपमा चाहिँ हुनसक्छ, जस्तै एउटाले सिँचाइमा गरेर अर्को मेसिनेरीमा चाहिँ हुनसक्छ, तर एकै प्रकृतिका कार्यक्रममा चाहिँ कुनै पनि हालतमा डुप्लिकेसन हुन हुँदैन भन्ने हिसाबले चाहिँ हामीहरूले यो कार्यक्रम निर्णय गर्दा र पहिला चाहिँ सिफारिस लिँदा अथवा सबै कुराहरूमा चाहिँ त्यसलाई हाम्रो नजरले देखेसम्म गरेसम्म चाहिँ यो दोहोरोपन नपर्ने र वास्तविक किसानहरू पर्ने गरेर नै कार्यक्रम सञ्चालन गरेका छौँ र आगामी दिनमा चाहिँ त्यसलाई अझ कडाइको रूपमा चाहिँ सञ्चालन गर्ने प्रतिबद्धता चाहिँ मैले जनाउन चाहन्छु।
सर, यहाँ रहेको जलस्रोत तथा सिँचाइ विकास डिभिजन कार्यालय र बाणगङ्गा सिँचाइ व्यवस्थापन कार्यालय पनि छ होइन, समन्वयहरू पनि हुन्छन् होला, के के कुरामा हुन्छ सर
खास गरी चाहिँ बाणगङ्गा सिँचाइ विकास कार्यक्रमसित चाहिँ खास गरी गत वर्ष उहाँहरूले सिँचाइ बनेको कमान्ड क्षेत्रमा चाहिँ ठुला सिँचाइ क्षेत्रमा बाली सघनता वृद्धि कार्यक्रम थियो, उहाँहरूसँगै कोअर्डिनेसन गरेर कुन कुन क्षेत्रमा जान सकिन्छ, तपाईँहरूले चाहिँ चैत पछाडि कुन कुन ठाउँमा पानी दिन सक्नुहुन्छ त्यो ठाउँमा मात्रै हामीले चाहिँ क्रपको कार्यक्रम लैजानुपर्छ, बाली सघनता वृद्धि कार्यक्रम लैजानुपर्छ भनेर हामीले कोअर्डिनेसन गरेर त्यो त्यो क्षेत्रमा जस्तै बाडङ्गाको वार्ड नम्बर 6 अनि चाहिँ कपिलवस्तु नगरपालिकाको 10, 11, 6, 4 मा हामीले पानी दिन सक्छौँ भनेर भनिसकेपछि त्यसमा चाहिँ हामीहरूले मुङ, त्यसपछि गएर बसन्ते मकै र चैते धानका कार्यक्रमहरू लगेका थियौँ।
उहाँहरूले गरेका सहयोगहरू तपाईँहरूलाई?
र पटक पटकको हामीहरूको छलफलमा चाहिँ उहाँहरूसँग छलफल गरेर नै त्यस क्षेत्रमा कार्यक्रम लैजाने गर्छौँ भने सिँचाइ कार्यक्रम अन्तर्गत चाहिँ उहाँहरूसित डुप्लिकेसन हुन्छ कि हुँदैन, उहाँहरू धेरै ठुला कार्यक्रम सञ्चालन गर्नुहुन्छ, डुप्लिकेसन हुने चान्स त हुँदैन, तर पनि उहाँहरूले कहाँ सिँचाइ कमान्ड क्षेत्र निर्माण गर्नुहुन्छ त्यहाँ चाहिँ हामीले चाहिँ कृषिका कार्यक्रम लैजानुपर्छ भन्ने हिसाबले चाहिँ कोअर्डिनेसनमै काम गरेका छौँ। र योभन्दा पनि अझ पिएमएमपीसित चाहिँ एउटै नेचरका कार्यक्रम गर्ने कारणले गर्दाखेरि चाहिँ गाउँपालिका र पिएमएमपीसित चाहिँ घनीभूत रूपमा छलफल गरेर मात्रै हामीले निर्णय गर्ने गरेका छौँ।
पशुमा पन्छीमा बिमा गर्ने चाहिँ छ होइन सर बढी, तर हामीले बालीमा पनि गर्न सक्छौँ, के छ सर यसको अवस्था?
खास गरी चाहिँ कपिलवस्तुमा बिमा गर्ने किसानहरू चाहिँ बढ्न चाहिँ बढिरहनु भएको छ। तपाईँले भने जस्तो कृषि र पशुपन्छीको नेचरै फरक हुँदो रहेछ। खास गरी चाहिँ उहाँहरूको एउटा गाई भैँसी मर्दियो भने चाहिँ 1 लाख रुपियाँ चाहिँ तुरुन्तै देखिन्छ र बिमाले मेजर गर्न पनि सजिलो हुँदो रहेछ लाइफ चिजलाई चाहिँ। तर यतापट्टि चाहिँ कस्तो भन्दाखेरि अहिले गहुँ भएन अथवा अहिले धान भएन भने पनि अर्को वर्ष हुन्छ, अहिले त त्यस्तै हुन्छ भन्ने हिसाबले र बिमाले मेजर गरेर कति 100% क्षति भए मात्रै 90% दाबी हुने हो। त्यस हिसाबले चाहिँ किसानहरूले जुन हिसाबले सोच्नुहुन्छ सबै पाइने भन्ने सोच्नुहुन्छ, त्यस हिसाबले पाउन नसकेको र झन्झटिलो प्रक्रियाले गर्दाखेरि चाहिँ केही किसान कम हुनुभएको मात्रै हो।
बिमा बनाउनको लागि तपाईँहरूले केही सहयोग गर्नुहुन्छ सर यहाँबाट?
हामीहरूले सहयोग भन्दा पनि नेपाल सरकारले चाहिँ मलाई लाग्छ 80% बिमामा अनुदान दिने गर्छ, बिमाको प्रिमियममा। त्यस कुरामा चाहिँ यस्तो पाइन्छ भनेर गर्छौँ र अहिले चाहिँ त्यो पनि सरकारले अलि बढी बिमा गर्नेलाई चाहिँ कम अनुदान र अहिले कार्तिक मलाई लाग्छ कार्तिक 1 गतेदेखि नै त्यो व्यवस्था लागू गरेको छ र जसको चाहिँ कम जस्तै 50,000, 1 लाख, 2 लाखसम्म कति गर्नुहुन्छ उहाँहरूलाई त 80% नै छ र जसले 1 करोडभन्दा माथि गर्नुहुन्छ अथवा 50 लाखभन्दा माथि गर्नुहुन्छ भने उहाँहरूलाई 50% अथवा 75% त्यस्तो गरेर सरकारले विभिन्न वर्गीकरण गरेको छ किसानलाई पनि, त्यो अनुसार बिमा गर्नुहुन्छ। र किसानहरूले कतिपय कुराहरू एकपटक चाहिँ हल्ला मात्रै चलेको थियो, जस्तै बिमा चाहिँ नेपाल सरकारले बेहोर्दैन रोक्यो रे भन्ने कुरा थियो, त्यो चाहिँ गलत हल्ला चाहिँ बिमा कम्पनीहरूले फैलाइरहेका थिए। हामीहरू त्यसलाई चिरेर सरकारले रोकेको छैन, केही अवधिसम्म चाहिँ त्यसलाई भेरिफिकेसन गर्नको लागि चाहिँ रोकिएको, बिमा रोकिँदैन भन्ने हिसाबमा चाहिँ किसानहरूलाई सचेत गर्ने कुरा गरिरहेका थियौँ।
सर? क्षमता वृद्धिका लागि किसानहरूको लागि होइन सर, त्यसै गरी चाहिँ अन्यको लागि केही तालिमहरू पनि राख्नुहुन्छ तपाईँहरूले?
खास गरी चाहिँ हाम्रो म्यान्डेट अनुसार 3 दिने तालिमसम्म चाहिँ कृषि ज्ञान केन्द्रले गर्ने गर्छ। प्रत्येक वर्ष चाहिँ तपाईँहरूलाई भन्दाखेरि 2-3 वटा तालिम चाहिँ हुने गर्छ र त्यसमा चाहिँ हामीले विषयगत क्षेत्रमा प्रत्येक पालिकामा खबर गरेर जुन किसानहरू व्यावसायिक हुनुहुन्छ उहाँहरूलाई चाहिँ लक्षित गरेका हुन्छौँ भने भर्खर सुरुवात गर्ने किसानलाई चाहिँ विभिन्न कार्यस्थलमै गएर हामीले घुम्ती तालिम एक दिनको मात्रै उहाँहरूसित हुन्छ र उहाँहरूलाई त्यो कार्यस्थलमै गएर तालिम दिने गर्छौँ। त्यसरी तालिमको कार्यक्रम पनि सामान्य रूपमा हुन्छ। धेरै तालिम चाहिँ 6 दिनभन्दा माथिको भयो भने त तालिम केन्द्रले नै गर्छ, खजुरा तालिम केन्द्रले। तर सामान्य तालिमहरू चाहिँ हामीले टार्गेट अनुसार गर्ने गरेका छौँ।
अन्तमा यो भनिदिनु सर, जहिलेसम्म यहाँ बस्नुहुन्छ कसरी अगाडि बढ्ने, सबैको साथ सहयोग तपाईँलाई कस्तो हुनुपर्छ, भावी सोच योजना केही राखेको छ हाम्रो यस केन्द्रले?
खास गरी चाहिँ सरकारको, प्रदेश सरकारको सूचीकृत कार्यक्रम के हुन्छ त्यो नै हाम्रो चाहिँ लक्ष्य नै हो, त्यही नै। र हामीहरूले चाहिँ खास गरी यस वर्ष चाहिँ बसन्ते मकैमा खास गरी धेरै क्षेत्रफलमा हाइब्रिड जात प्रवर्धन गर्न सक्छौँ कि भन्ने लागेको छ। त्यो पनि थर्ड क्रपको रूपमा भनेको पहिलो दोस्रोमा होइन कि बसन्ते मकै क्षेत्रमा उसमा माघ पछाडिको बालीको रूपमा यसलाई विस्तार गर्ने सोचेका छौँ र यसलाई अलिकति मेकानाइजेसन सुरुदेखि लास्टसम्म चाहिँ मेसिनकै प्रयोग गरेर मकै उत्पादन गर्न सकिन्छ कि भन्ने हिसाबले चाहिँ अगाडि बढेका छौँ भने यो अहिले चाहिँ सुरुवाती हो र त्यस हिसाबले चाहिँ मसिनो धानको प्रवर्धन गर्न पनि यो हर्दिनाथ 6 र सामा मन्सुरलाई चाहिँ अर्को वर्ष अझै आक्रामक रूपमा प्रत्येक पालिकामा पुर्याउने सोच लिएका छौँ। र अरू चाहिँ सिँचाइसहित कृषि विकास कार्यक्रमलाई चाहिँ अझै यस अगाडि नपाएका किसानका र दूरदराजका किसानका पुर्याउने लक्ष्य राखेर हामीहरू अगाडि बढ्ने जमर्को गरिरहेका छौँ र त्यही अनुसार अगाडि बढेका छौँ।
समय र जानकारी दिनुभयो, धन्यवाद सर।
धन्यवाद।